आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज हामी हजुरहरूलाई यो बनारसको गल्ली कस्तो हुन्छ भनेर देखाउन गइरहेका छौँ। यो नेपाली धर्मशालाको दृश्य मैले देखाइरहेको छु। यो जगदम्बा धर्मशाला, यो नेपाली धर्मशाला भनेर चिनिन्छ। यहाँ तलपट्टि पुस्तकालय समेत छ, यो नेपाली धर्मशालाले चलाएको। र हरेक दिन यहाँ आजको सुविचार भनेर चाहिँ यहाँ सुविचार लेख्ने गरिन्छ। यहाँ आजको सुविचार त्यहाँ लेखिएको छ। आज हजुरहरूलाई हामी यो दुग्धविनायक क्षेत्र हो, यसलाई दुग्धविनायक भन्छ। हामी बसेको यही स्थानमा हो। यहाँका साँगुरा गल्लीहरू तपाईँहरूलाई हामी देखाउनेछौँ आज। उहाँ यहाँको कर्मचारी हुनुहुन्छ, यसको व्यवस्थापन गर्ने काम उहाँहरूले नै गर्नुहुन्छ। यो नेपाली धर्मशालाभित्र सञ्चालित पुस्तकालय हो। यहाँ हरेक दिन पत्र पत्रिकाहरू, पुस्तकहरू पढ्ने मानिसहरू हुन्छन्। यहाँका पदाधिकारीहरूको समेत हामी यहाँ नामहरू देखाउनेछौँ। यहाँ डाक्टर हरिप्रसाद अधिकारी यहाँको अध्यक्ष हुनुहुन्छ। त्यस्तै दिवाकर प्रधान उपाध्यक्ष, विजय कुमार श्रेष्ठ मन्त्री, श्रीमती सीता घिमिरे उपमन्त्री, सागर शर्मा कोषाध्यक्ष, हरिश्चन्द्र गौतम सदस्य, ओमकारनन्द गिरी, डाक्टर गोपाल प्रसाद अधिकारी, अमित थापा, टीकाराम खतिवडा, तुलसीराम आचार्य। उहाँहरू चाहिँ नि यस संस्थाका समितिका पदाधिकारी हुनुहुन्छ। यहाँ अत्यन्त आनन्दको छ बस्नलाई। तपाईँहरू कोही पनि यहाँ काशी विश्वनाथ दर्शन गर्न आउनुभयो भने मैदागिन क्षेत्रबाट थोरै दक्षिणतिर आएपछि ठठेरी बजार हुँदै भित्र छिर्यो भने यो दुग्धविनायक क्षेत्र आउन सकिन्छ। यसको नजिकै थोरै अगाडिपट्टि मङ्गलागौरीमा नेपाली महाविद्यालय समेत रहेको छ। यो धर्मशालाका व्यवस्थापक गङ्गाशङ्कर श्रेष्ठजीको सम्पर्क नम्बरहरू हो। अब हामी यहाँबाट विभिन्न गल्लीहरू हुँदै तपाईँहरूलाई हामी देखाउँदै मैदागिनतर्फ चाहिँ लाग्दैछौँ। यी हुन् बनारसका गल्ली, साँगुरा गल्लीहरू।
बिहान ढिलो हुँदैन।
अहिले बिहानको 9 बजिरहेको छ। अहिले त्यति धेरै यो गल्लीमा भिड छैन। अहिले 10-11 बजीदेखि साँझमा त अझ बढी चाहिँ भिड हुन्छ। यी साँगुरा गल्लीमा मानिस हिँड्न धौधौ हुने ठाउँ छ, तर पनि यहाँ स्कुटी मोटरसाइकलहरू चल्छन्। इधर इधर यहाँ जताततै गाई गोरुहरू समेत देख्न सकिन्छ। यहाँ पनि एउटा गोरु रहेको छ। यी साँगुरा गल्लीहरूमा जीवन वर्षौँ वर्षदेखि अनवरत रूपमा चलिरहेको छ। थोरै क्षेत्रमा पनि मानिसले कसरी जीविकोपार्जन गर्न सक्छन् भन्ने कुरा यहाँ आएर हामी हेर्न सक्छौँ। यो साँगुरो गल्ली यस्तो रहेको छ। यस्तो साँगुरो गल्लीमा समेत यहीँ अँठ्यालो छन्।
यति साँघुरो ठाउँमा फुलहरू बेचेर समेत आफ्नो जीविका चलाइरहेका छन्। यो हामी हिँडिरहेको गल्ली चाहिँ एकदम ठुलो गल्ली हो। यो त कतिपय क्षेत्रमा दुईजना मानिस ओहोरदोहोर गर्दाखेरि एकातिर सर्किनुपर्छ हिँड्नका लागि। यो हामी चौखम्बा आइपुगेका छौँ। यो चौखम्बा वाराणसी। कतिपय नेपाली पुस्तकहरू हामी चाहिँ हेर्दाखेरि प्रकाशक चौखम्बा वाराणसी भनेर ठेगाना लेखेको हुन्छ, यसै क्षेत्रमा हो।
कथाहरूका गल्लीहरू यही हुन्।
बीपीले जुन बनारसका गल्लीहरूको बारेमा लेख्नुभएको छ, यिनै गल्लीहरूको बारेमा हो, जहाँ यी गल्लीहरूको चाहिँ वर्णन पाइन्छ।
मैदागिन जाने बाटो छ
अनि यहीँबाट छिरिन्छ, छिर्न त यताबाट छिरे पुगिन्छ कि जाम।
गुरु प्रणाम प्रणाम।
हम लोग आ रहे हैं।
हम लोग आ रहे हैं वहाँ पे सम्पूर्णानंद। अच्छा, वहाँ आके गेट में आके आपको कॉल करेंगे, ठीक है? हाँ,
जी होटल पूछते हुए आइए, जी होटल लौरावीर से।
लौरावीर से जी हो बोल्न त।
कहाँ पे?
जी होटल, जी होटल।
जी होटल मैंने कहाँ पे है? कहाँ? हम भी वो जगह तो हमें मालूम नहीं है। वो सम्पूर्णानंद से आगे ही है। कितना सम्पूर्णानंद से कितना दूर है वो? जी होटल कहाँ से कहाँ से हामीलाई थाहा छैन। लोकेसन पठाइदिनु भन्नु नि त। तो लोकेशन भेज दीजिए ना, तो वहाँ का हम वो लोकेशन देख देख के आए हैं।
कहाँनिरबाट कसरी आउने भनेर भन्नु न, हामी यहाँ मैदागिनबाट।
हाँ, अभी मैदागिन से अब ऑटो में चढ़ेंगे हम लोग। हाँ, अब ऐसे आएंगे तो रिजर्व नहीं करेंगे, नहीं तो रिजर्व करेंगे। हाँ हाँ हाँ, ओ ठीक है ठीक है।
के भन्छ भन्ने?
सम्पूर्णानन्दको चाहिँ नि पूर्वी गेटमा आइपुग्ने। यिनै साँगुरा गल्लीले यहाँको जीवन धानेको छ। हेर्नुहोस् यहाँ चाहिँ कति साँगुरो गल्ली छ। बाटोको छेउमा यस्तोमा पनि सब्जी बेचेर जीविकोपार्जन गरेका छन्। यहाँ तपाईँलाई एउटा म चाहिँ नि अनौठो दृश्य देखाउँछु। यहाँ भगवान् शिवजीको शिवलिङ्ग छ यहाँभित्र। म जहाँ उभिएको छु ठ्याक्कै त्यसै भित्रको तलपट्टि शिवलिङ्ग छ। यहाँ सिसा राखिएको छ र त्यो सिसामा भगवान्को चाहिँ नि दर्शन गर्न सकिन्छ। त्यो चाहिँ बाटोको ठ्याक्कै तलपट्टि छ, तर सिसा राखेर दर्शन चाहिँ नि गराइएको छ। यहाँ यो बाटो मुनि नै शिवालय मन्दिर रहेको छ। यहाँका हरेक चोक चोकमा, हरेक चोटा चोटामा देवी देवताहरूको मन्दिर रहेको छ। अहिले त यो बिहानको समय, यो पुरा गल्ली चाहिँ खाली रहेको छ।
तसर्थ यो ठुलो छ। यो फेरि गल्ली पनि ठुलो गल्ली हो यो। यसका शाखा गल्लीहरू अत्यन्त साँघुरा रहेका छन्। हामी अहिले यो ठठेरी बजार आइपुगेका छौँ।
हेर्नु न, यहाँ गुइठा बालेको छ।
यो नेपाली गुइठा चिया बनाउने पसल छ।
त्यो सानो चिया पकाउने हो।
यहाँ गुइठाबाट चिया लागि यी यस्ता साँघुरा गल्लीहरू, अँध्यारो, माथिपट्टि घरै छ, तलपट्टि यो हिँड्ने बाटो हो, गल्ली पनि हो। यो लगभग भक्तपुरको गल्ली अथवा चाहिँ नि असनका गल्लीहरू जुन चाहिँ साँघुरा गल्लीहरू छन् त्यस्तै गल्लीहरू त्यो थोरै क्षेत्रमा छ, तर यो व्यापक क्षेत्रमा त्यस्तै खाले गल्लीहरू छन्। यहाँ कतिपय गल्लीहरूमा मोटरसाइकल पनि छिर्न मिल्दैन, मान्छेहरू मात्रै जानुपर्ने हुन्छ। त्यस्तो खालको अवस्था यहाँ रहेको छ।
3.5 लाख।
यो क्षेत्र चाहिँ अत्यन्त अस्तव्यस्त छ। यी तारहरू यहाँ देख्न सक्छौँ हामी बिजुलीको पोलमा कति कति तार छन् यहाँ। यसले कति दुर्घटना निम्त्याउन सक्छ होला। सानो झिल्को यदि आगोको त्यहाँ पर्यो भने यो क्षेत्र सारा ध्वस्त हुन सक्ने अवस्था छ।
होलसेल वाला है साड़ी सूट की बड़ी मार्केट।
हामी अब यो चोक भन्ने ठाउँमा आइपुगेका छौँ। अब यो चोक हो। यहाँबाट 200-250 मिटर जति
यो यस्तो गल्ली याद राख्नुहोस्, मैदागिनबाट हामी चाहिँ आउँदाखेरि यहाँ जगदम्बा आउने यो थोरै लोकेसन
यो चोक भन्छ यसलाई। यो मैदागिनदेखि दक्षिणतिर आएपछि करिब 200-250 मिटर अगाडि आएपछि यो चोक भेटिन्छ। यो चोकदेखि यता पूर्वतिर लागियो भने, सिधै लागियो भने हुन्छ।
अगाडि गुरुप्रसाद भवन छ।
यहाँबाट 100-150 मिटर अगाडिपट्टि भगवान् विश्वनाथको मन्दिर क्षेत्र रहेको छ भने यो चोक हो। यहाँबाट पूर्वतिर गयो भने हामी चाहिँ नेपाली जगदम्बा धर्मशाला जान पुग्न सकिन्छ। अब यहाँ हेर्नुहोस्, यो चाहिँ नि हाइवे हो। यो यति भिड छ यहाँ।
अब हामी मैदागिन पुग्छौँ।
ल, अब मैदागिनतर्फ हामी लाग्दैछौँ। हामी पैदल नै हिँड्दैछौँ अहिले। यो क्षेत्रमा प्राय यो चाहिँ नि दाह संस्कारको लागि लास लिएर आएका छन्। यस्ता दैनिक रूपमा सयौँको सङ्ख्यामा यो बाटो चाहिँ लिएर हिँड्ने गर्छन्। यो मणिकर्णिका घाटमै दाह संस्कार गर्नका लागि लिएर हिँडेका हुन्।
पुलिसको शीर्षक जस्तो दैनिक यस्तै चल्छ।
सुरक्षाकर्मीहरू यस क्षेत्रको सुरक्षाका लागि ठुलो सङ्ख्यामा सैनिकहरू हिँडिरहेका छन्।
पुलिसहरू सैनिक होइन पुलिस।
पुलिसहरू, सुरक्षाकर्मीहरू यो विश्वनाथ मन्दिर क्षेत्र सुरक्षाका लागि हिँडेका यी प्रहरी जवानहरू हुन्। उताबाट पनि आउँदैछन् अझै प्रहरीहरू। यिनीहरू सबै विश्वनाथ मन्दिरको सुरक्षाका लागि यो मैदागिनदेखि यतातिर आउनका लागि यस्तो रिक्साहरू प्रयोग गर्न पाइन्छ। अन्य रिक्साहरू यताभित्र आउन दिँदैन। यहाँ व्यवसायीहरूले साँझ बिहानमा मात्रै सामग्रीहरू ढुवानी गर्दा अन्य रिक्साहरू लिएर आउँछन्।
यो हो बनारसको दैनिक जीवनशैली। अब हामी मैदागिन चोक आइपुग्न थालेका छौँ। मानिसको जीवन यतिमा पसल गरेर चलिरहेको छ यहाँ। अब हामी आइपुगेका छौँ मैदागिन चोक। यही चोकलाई मैदागिन चोक भन्छ।
यहाँबाट विश्वनाथ छिर्ने हो।
यहाँबाट विश्वनाथ मन्दिर प्रवेशका लागि यो
हामी खाने यही हो।
बाटो, यो चोक हो।
यहाँ आदिमा किन्नेश्वर
आदि मदाकिनेश्वर महादेव मन्दिर यहाँ रहेको छ। उतातिर पाताल भूमि हनुमान बालाजी महाराजको मन्दिर रहेको छ। अब यहाँबाट भिड भडाका सुरु हुन्छ। यहाँबाट अटो रिक्साहरू, यहाँ अन्य ठुला वाहनहरू प्रवेश हुँदैन। यहाँ अटो रिक्सा, कार, मोटरसाइकल र पैदल यात्री मात्रै हो। अत्यन्त भिड भडाका रहेको छ यो पनि। यो बिचमा राजीव गान्धीको शालिग रहेको छ यो मैदागिन चोकमा। ल जाम। ल अब हामी चाहिँ नि हामी यहाँबाट अब सम्पूर्णानन्द विश्वविद्यालयतर्फ लाग्दैछौँ।
कतिवटा सुन्नु।
अब बाँकी क्षेत्रको अर्को भिडियोमा हामी प्रस्तुत गर्नेछौँ।